प्रमाण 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 भनेर टेबल ठटाउने मान्छे अहिले कुन दुलोमा लुक्नु भएको छ? प्रमाण काहीँ छैन। अनि त्यसपछि त आइहाल्छ नि। रविजी त मजाले फुलमाला लाएर हामी स्वागत गर्छौँ, किन प्रधानमन्त्री बनाएर स्वागत गर्छौँ। अब जात भने दुई जात हो, एउटा लोग्ने मान्छे, एउटा आइमाई मान्छे।
जुन कुरा नेपालको संविधान
यो कुरा हामीले सबैले बुझ्नुपर्छ। उहाँहरू ठुल्ठुलो भाषण गर्नुहुन्छ, आफ्नो नेताको आफ्नो कार्यकर्ताको मान्छेले दलित बिहे गरेको भरमा लगेर अर्काको जिन्दगीमा त्यो पनि बालिक भएर माया प्रेम बसेर उहाँहरूले बिहे गरेको अन्तर्जातीय उसले भनेर नस्वीकारेर यसरी लिएर आएर भेदभाव गरिन्छ भने सरकारको हामी निन्दा गर्छौँ। उहाँबाट निर्देशन भएर आएको भन्ने कुरा छरपष्ट भइसकेको छ। उहाँले माफी माग्नुपर्छ र यो कुरालाई उहाँहरूको त माया प्रेम हो नि, सानो बच्चा दुध खाने बच्चालाई लगेर बिहा गरेको होइन, उहाँहरू त बालिक भएको मान्छे।
विवाह दर्ता समेत भइसकेको छ।
त्यसैले गर्दा यो कुराको लागि चाहिँ रमेश लेखकज्यूले चाहिँ यसको लागि चाहिँ दिनुपर्छ, स्पष्टीकरण दिनुपर्छ। काङ्ग्रेसका नेता गगनजी त्यही गृहमन्त्री नपाएर अहिले कति भुमन्डिनु भएको छ। भुटानी शरणार्थी भनेर बेच्नेलाई पक्रिन्छु भन्दा रातारात गएर सत्ता ढाले कि ढालेनन्? गृहमन्त्री भएपछि त सबै प्रमाणहरू एकजुट बनाएपछि पो टुडी खेलमा बसेर नाकको डाँडी भाँच्नुपर्छ भनेर जुन रवि लामिछानेले बोलेको थिए नि उसमा निर्वाचनको 81 सालमै उहाँ प्रधानमन्त्रीको अफर लिएर प्रधानमन्त्री बन्न पनि बेर लाउनुहुन्न।
अनि दिदी त्यो कुरा ठिक छ,
किनभने नि एकचोटि जेल जाँदा गृहमन्त्री हुनुभयो, अर्कोचोटि जेल जाँदा फेरि गृहमन्त्री हुनुभयो, अब त्यो अहिले तिनचोटि जेल जानुभयो, अब उहाँ प्रधानमन्त्री बनेर आउनुहुन्छ, हेर्दै जानुहोस्।
81 सालमा अनि यस्तो कुरा पनि कसैले पत्याउँछ दिदी?
तपाईँले अस्ति देख्नुभयो होला चितवनमा, चितवनका जनताले लाल पूर्जा लिएर हजार हजारका एक एक हजारका नोट लिएर रवि लामिछानेलाई रिहा गर्नुपर्छ भनेर हरेक चितवनवासी आउनुभएको छ। रविले नि देशलाई हल्लाइदिन्छ, के भन्ठान्नु भएको छ तपाईँले? अहिले रविमय देश त्यसै भएको छ। चारवटा जिल्लामा किन थुन्न सकेन त? 84 दिन लगेर त उहाँ पोखरामा कास्कीमा थुनेको थियो। अनि बालेनजी, हर्कजी, गोपीजी, रविजी, दुर्गाजी यस्ता पात्रहरू चाहिँ एकजुट हुनु पर्यो, देशको लागि आउनु भएको छ।
अनि
76 जिल्ला नचाहिदियो, रविमय नै नेपाल हुन्छ। त्यसपछि 84मा नि काहीँ मलाई भोट दिनुहोस् भनेर नमस्ते गर्न जानै पर्दैन, रवि भन्छन् ड्याङ ड्याङ रासोपामा घन्टीमा भोट हाल्छन्। रवि लामिछानेको सांसद पद पनि तुरुन्तै बहाली हुन्छ। ए ले ले खुकुरी, ले ले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए भन्ने यी नेताहरूले सिकाएका हुन्। अनि हामीले यही सिकाए, अनि यिनीहरूलाई दलाल भ्रष्ट यिनीहरूलाई नभने के भन्ने?
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता बेनु कोइराला। हामी उहाँसँग समसामयिक राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी जल्दो बल्दो घटनाक्रम केही दिन यता चर्चामा आइरहेका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। तपाईँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
सर्वप्रथम आराम हुनुहुन्छ?
हजुर ठिक छ।
जो तपाईँ त देशका कुरा गर्दा गर्दै व्यस्त हुनुहुन्छ होइन दैनिक रूपमा।
हजुर
अब जस्तै यही सिलसिलामा चाहिँ अहिले रवि लामिछानेको सांसद पद फुकुवा हुने कि नहुने विषय चर्चाको विषय बनिरहेको छ।
हजुर
कसैले सांसद पद फुकुवा हुन्छ भनिरहेका छन्, कसैले हुँदैन, उहाँ त सांसद पद त के अब चुनावै लड्न पाउनुहुन्न, 84 भन्दा अगाडि चुनाव लड्ने कुनै पनि आधार छैन, उहाँ चाहिँ यदि लड्यो भने पनि के अरे चितवनका जनताले चाहिँ जमानत जफत गरिदिन्छन् सम्भव पनि भन्न थाले कि एमाले काङ्ग्रेसका विपक्षीहरूले।
हजुर
के भन्नुहुन्छ यो विषयमा?
हजुर। रवि लामिछानेको सांसद पद पनि तुरुन्तै बहाली हुन्छ, हेर्दै जानुहोस्। र 2084मा जुन चुनावै लड्न नपाउने भन्ने जुन अफवाह फैलाइदिएको छ, यो चाहिँ देश र जनतालाई अफवाह फैलाएर गुमराह गर्न खोजेको। रवि लामिछाने चढ्नै पाउँदैन नि, यसको भोट हामीसँग आउँछ भनेर उहाँहरूले खेल खेल्नु भयो। झोले झाम्टे मासुमा बिक्ने यी भरौटेहरू दलालहरूले। तर रवि लामिछानेको पद पुनर्बहाली पनि हुन्छ र उनी सांसद पनि हुन्छन्। र 84मा चुनाव जित्नलाई के अरे चितवनको जनताले ऊ धरौटे के अरे जमानत नै जफत हुन्छ भनेर जुन क्वेसन गर्नुभयो नि, जफत होइन। तपाईँले अस्ति देख्नुभयो होला चितवनमा, चितवनका जनताले लाल पूर्जा लिएर हजार हजारका एक एक हजारका नोट लिएर रवि लामिछानेलाई रिहा गर्नुपर्छ भनेर हरेक चितवनवासी आउनुभएको छ। चितवनवासी जस्तो एजुकेटेड र एकदम दक्षवान युवा युवती र त्यहाँका वृद्ध वृद्धाहरू नि अरू कहीँ पनि छैनन्, त्यति सक्षम छन् चितवनका वासीले।
भनेको तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ सांसद पद फुकुवा हुन्छ भनेर?
ठोकुवा गर्न सक्छु, किन नखाएको विष लाग्छ मान्छेले आफ्नो के अरे अर्कालाई मार्छु भन्दा नि आफू मर्नुपर्छ। उहाँको त सांसद पद पनि आउँछ, उहाँले मौका मिल्यो भने नि हेर्दै जानुहोस्। 81 सालमै उहाँ प्रधानमन्त्रीको अफर लिएर प्रधानमन्त्री बन्न पनि बेर लाउनुहुन्न।
किनभने नि एकचोटि जेल जाँदा गृहमन्त्री हुनुभयो, अर्कोचोटि जेल जाँदा फेरि गृहमन्त्री हुनुभयो, अब त्यो अहिले तीनचोटि जेल जानुभयो, अब उहाँ प्रधानमन्त्री बनेर आउनुहुन्छ, हेर्दै जानुहोस्।
81 सालमा। अनि यस्तो कुरा पनि कसैले पत्याउँछ दिदी? यस्तो कुरा पनि पत्याउँछन् त?
पत्याउनै पर्यो नि, जे रियालिटी हो रियालिटी कुरा पत्याउनु पर्यो। यहाँ त सामाजिक अभियन्ताले नि अरूलाई गुमराह बनाएर आफू पैसामा बिकेर जे मन लाग्यो त्यही सामाजिक अभियन्ता बनेर लागेका छन्। अभियन्ताले त नि जे हो सत्य तथ्य त्यो कुरा हो पस्किने, यहाँ त पस्किने होइन, पस्केको भात चाहिँ गमगम खाने अनि पस्किने अर्कै। त्यसैले गर्दा नि सामाजिक अभियन्तामा नि दाग लागेको छ। सामाजिक अभियन्ताले नि कसैको पक्ष विपक्ष लिने होइन, जे हो सत्य तथ्य त्यो कुरा बोल्ने हो।
तपाईँले यसो भनिरहँदा नि जस्तो उहाँमाथि 3-3 वटा मुद्दामा अनुसन्धान भइरहेको विषय छ, 4-4 वटा अदालतमा, अझ एउटा जिल्ला बाँकी नै छ।
हजुर हजुर
सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, अझ जिल्लै पछि फरक फरक मुद्दा आकर्षित गरिएको छ हैन।
हजुर हजुर
एउटै प्रकरण जिल्लै पछि फरक मुद्दा अथवा फरक किसिमले मुद्दा लगाउने, जसरी पनि यो सरकारको नियत चाहिँ समग्रमा चाहिँ रविलाई चाहिँ जेल हाल्नुपर्छ भने जस्तो देखिन्छ अथवा रासोपाका नेताहरूले पनि त्यही भनिरहेका छन्।
हजुर
तपाईँ पनि रवि लामिछानेको पक्षमा लामो समयदेखि बोल्दै पनि आउनु भएको छ उहाँको न्यायका लागि, उहाँलाई प्रतिशोध साधियो भनेर, तपाईँले के देख्नुहुन्छ?
हजुर। त्यो चाहिँ गलत हो। मुद्दा लगाउन पाइन्छ तर मुद्दाको छानबिन भएर प्रमाण हुनु पर्यो।
अनि जिल्लै पछि फरक फरक मुद्दा लाउने विषय त
बिना प्रमाण त्यो विषय त अब यहाँ जसरी हुन्छ रविलाई फसाउनु पर्यो। देशमा रवि आयो भने हामी फस्छौँ भन्ने उहाँहरूलाई डर पनि छ। रविमय देश भइसकेको छ। म त अझ 76 जिल्लामा मुद्दा लगाइदियो भन्छु रविलाई। 76 जिल्ला नचाहिदियो, रविमय नै नेपाल हुन्छ। त्यसपछि 84मा नि काहीँ मलाई भोट दिनुहोस् भनेर नमस्ते गर्न जानै पर्दैन। रवि भन्छन् ड्याङ ड्याङ रासोपामा घन्टीमा भोट हाल्छन्। त्यसैले गर्दा नि यहाँ डराएर आफू कामेर अब हामी फस्छौँ, अब यसलाई फसाउनुपर्छ भनेर लागि पर्नु भएको छ। तर गाह्रो छ। नेपाली जनता पहिलाको जस्तो मूर्ख जे भने नि हजुर हो मुर्दाबाद रवि मुर्दाबाद भन्दैनन्, अब रवि जिन्दाबाद भन्छन्।
भनेको दिदी तपाईँले भन्न खोजेको कुरा चाहिँ रवि नसकाएसम्म हामी, यदि रवि सकिएनन् भने चाहिँ हामी सकिन्छौँ भन्ने निष्कर्षमा पुराना दलहरू पुग्या हुन्।
एकदमै त्यही डरले त अहिले प्रतिशोध साटेर सम्पत्ति शुद्धिकरण त रविजीले आफैले पहिला मबाट सुरु गर्नुहोस्, मबाट तँमा जाओस् है भनेर उहाँले आफूले आफूलाई पहिला प्रमाणित गर्नुभयो। तर सम्पत्ति शुद्धिकरणमा केही देखिएन। त्यसपछि कसरी त अब उहाँबाट सुरु भएको छ, अब यी नेताहरूबाट गरौँ नि त, एक एकको सम्पत्ति शुद्धिकरण गरौँ, कुन चाहिँ चोखो नेता रहेछ त।
अनि वर्षौँदेखि सांसद पद जित्दै आएका, प्रधानमन्त्री हुँदै आएका, पटक पटक प्रधानमन्त्री हुँदै आएका मान्छेलाई रवि लामिछानेको डर होला र? कति नै भयो र रासोपा उदाएको 3 वर्ष भयो जम्मा जम्मी
कहिलेकाहीँ नि एउटा कमिलोले नि हात्तीलाई हल्लाइदिन्छ अरे, यो कुरा सुन्नुभयो होला।
हो।
हो, त्यही कमिलो हो रवि। रविले नि देशलाई हल्लाइदिन्छ। के भन्ठान्नु भएको छ तपाईँले? अहिले रविमय देश त्यसै भएको छ। 4वटा जिल्लामा किन थुन्न सकेन त? 84 दिन लगेर त उहाँ पोखरामा कास्कीमा थुनेको थियो, तर चितवनमा कति चाँडै छुट्यो, काठमाडौँमा किन छुट्यो त? उहाँहरूले त परिबन्ध मिलाउँदै खोज्नु भएको थियो। त्यही भएर त यहाँ जो पैसामा बिक्छ त्यसलाई नेपाली जनताले ठोक्ने भयो। अब त्यसैले गर्दा उहाँहरू डराउनु भयो।
जस्तो रवि लामिछानेको कुल सम्पत्ति हेर्दा चाहिँ निकै कम देखिएको थियो, तर अहिले यत्रो धेरै धरौटी कहाँबाट आयो, कहाँबाट टिरे पनि भन्दैछन् नि।
हजुर, तपाईँले सम्पत्ति थोरै देख्नुभयो, म त रविको सम्पत्ति नि अथाह देख्छु, किनभने उसकै पैतृक सम्पत्ति, उसको नगरकोटमा हेर्न जानुहुन्छ भने नि कति करोडको सम्पत्ति छ उसको, 10 करोडभन्दा माथिको आफ्नो बाउ बाजेको सम्पत्ति छ। ऊ सानोतिनो भने त्यसमाथि उनकी श्रीमती व्यापारी बिजनेस वुमेन, उनको बाउ उद्धव पौडेल बिजनेसम्यान हो, अनि उसँग सम्पत्तिको कमी छ। गृहमन्त्री हुँदा लुटेको भन्ठान्नु भएको छ। 2 वर्षमा नि उसले जम्मा 3 महिना उसले गृहमन्त्री खान्छ, कसरी लुट्ने? लुट्ने यी भ्रष्ट दलालहरूको अब सम्पत्ति शुद्धिकरण गरौँ न, अनि पो थाहा हुन्छ त को सच्चा को झुटा भन्ने कुरा।
भनेको केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूको पनि सम्पत्ति शुद्धिकरण सुरु हुन्छ अब।
त्यो त गर्नै पर्यो नि। र नगरेर सुक्क आफूबाट सुरुवात, पहिला मबाट सुरुवात गर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो र उहाँबाट सुरुवात भएको छ।
रासोपाले त्यो आँट गर्छ संसदमा अब।
उहाँको केही नपाएपछि अब
अनि सरकार छोड्दै गर्दा रवि लामिछानेले एउटा कुरा भन्नुभएको थियो, तपाईँले पनि त्यही कुरा स्मरण गराउन चाहनुभयो होला सायद होइन?
हजुर हजुर
उहाँले यो देश बन्नका लागि जेल जानुपर्छ, त्यो मबाट सुरुवात गर्नुहोस् भन्नुभएको थियो, सायद उहाँ जानु पनि भयो नि।
हजुर अब उहाँबाट सुरुवात भएको छ। त्योभन्दा पनि
सम्पत्ति शुद्धिकरणको मुद्दा पनि रवि लामिछानेबाटै सुरु भयो नि होइन?
त्यही त सम्पत्ति शुद्धिकरण मबाट सुरु गर्नुहोस्, त्यसपछि तपाईँसँग पनि जाओस् है यो कुरा भनेर भन्नुभएको छ। अब रासोपाले नि संसदमा गएर सबको सम्पत्ति शुद्धिकरणको माग राख्नुपर्छ, सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। हामी नेपाली जनताको रगत पसिनाको र चुसेर खाएका छन् नि भ्रष्टाचार गर्नेको सबको राष्ट्रियकरण गर्नुपर्छ।
तपाईँले रवि लामिछाने,
अनि हामी नि सुन्नुहोस् सर, हामी नेपाली जनतालाई नि काम गर्नै पर्दैन। 8 महिना हामी सुती सुती खाए पनि यी दलाल भ्रष्टहरूले खाएको सम्पत्तिबाट राष्ट्रियकरण गर्यो भने पुग्छ। हामी विदेश गएर कमाउनु पर्ने स्थिति नै छैन।
तपाईँ रवि लामिछाने प्रधानमन्त्री बन्छन् भनिराख्नु भएको छ, तर उहाँहरू चाहिँ रवि अब सांसद पनि लड्न पाउँदैनन् भनिराख्नु भएको छ क्या, उहाँहरू चाहिँ विपक्षीहरू।
हजुर, भन्नलाई पैसा लाग्दैन। रविलाई जेल कोत्नै खोजेको
अनि त्यसो त तपाईँलाई पनि भन्लान् नि, यो मान्छेले भन्नलाई त के पैसा पर्छ र भनिदिया होला भन्ला।
एक होइन, भन्नलाई पाइन्छ, तर के हो सत्य तथ्य पनि बुझ्नु पर्यो नि त। रविको पद अब हेर्नुहोस् चाँडै नै पुनर्बहाली हुन्छ, रवि सांसद बनेर आउँछन्। अझ म त रविजीलाई त प्रधानमन्त्रीको अफर पनि आइसक्यो अरे भनेर कता यता कता सुनिसकेको छु। अब एक जिल्ला बाँकी छ, पर्सा लगेर रविको छिनौफानो भएपछि 200% होइन 1000% विश्वास छ पर्साले पनि दिन्छ भने।
पर्साले पनि न्याय दिन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ।
नखाएको विष लाग्दैन, प्रमाण खै त प्रमाण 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 भनेर टेबल ठटाउने मान्छे अहिले कुन दुलोमा लुक्नु भएको छ, प्रमाण काहीँ छैन। अनि त्यसपछि त आइहाल्छ नि। रविजी त मजाले फुलमाला लाएर हामी स्वागत गर्छौँ, किन प्रधानमन्त्री बनाएर स्वागत गर्छौँ अब।
अब अहिलेको सरकारले रवि लामिछानेलाई प्रतिशोध साध्ने काम त एउटा प्रमुख विषय भइहाल्यो, अरू पनि त्यस्तै थुप्रै किसिमका प्रपञ्चहरू होइन, आफ्नालाई चाहिँ काखमा च्याप्ने, अरूलाई चाहिँ खेद्ने, विपक्षीहरूलाई हुँदै नभएका मुद्दाहरू पनि लगाउने, बोलेकै भरमा क्र्याप झ्याप पार्ने, हिरासतसम्म राख्ने, त्यसको एउटा प्रतिनिधि पात्र दुर्गा प्रसाई लगायतका व्यक्तिहरू हुनुहुन्छ।
हजुर, दुर्गा प्रसाद भन्दा नि आशिका तामाङलाई हेर्नुहोस् न, एउटा बोलेकै आधारमा आफ्नै मन्त्रीले
हो, आशिका तामाङ, उहाँले त्यो माफी मागे पनि पुग्ने मुद्दामा चाहिँ हिरासत बसाएर अझ अर्को अर्को
यो डराएको, म त सरकार डराएको भन्छु, एउटा लेडिज मान्छेले बोलेको तँ भनेको भरमा, त्यही पनि तँ भनेकै भरमा लगेर उहाँले मन्त्री पृथ्वी गुरुङजीले आइजिपीको जिब्रो थुत्दिन्छु भन्दा उहाँलाई मुद्दा मामिला लागेन, उहाँ एकदम सेल्युट गर्न तयार हुनुभयो। तर हाम्रो आशिकाजीले एउटा पुलिस प्रशासनमा बसेको मान्छेलाई तँ भनेको भरमा 18 दिन जेल भनेपछि यहाँ बोल्न नपाउने हो, जनतासँग डरायो।
भनेको सरकार नागरिकसँग डरायो होइन।
अब जनता भगवान ठान्नु पर्ने मान्छे अब जनतासँग सरकार डरायो। अब जनताभन्दा ठुलो कोही पनि छैन। जनताले चाह्यो भने जे पनि हुन्छ। उदाहरणको लागि त बङ्गलादेशमा हेर्नुहोस्, हामीले त देखिसकेका छौँ। हामी त संयमित हो, हामी त सोझो होइन, संयमित भएको देशको इज्जत फाल्नु हुँदैन है भन्ने हामीले मानसिकता ल्या भएर सरकार टिकिरहेछ।
जस्तो नि तपाईँहरूले 84मा रवि लामिछाने अर्थात् रवि लामिछाने प्रधानमन्त्री बन्छन् र रासोपा पहिलो दल बन्छ भनिरहँदा यिनीहरू त सकिनु पर्ला नि त होइन, त्यसका लागि पुराना दलहरू सकिन्छन् त तपाईँहरूले भने जस्तै।
सकिने र नसकिने भने यहाँ झोले झ्याम्टे अझ मासु भातमा बिक्ने धेरै छन् है। 2-4 सिट त पक्कै पनि आउँछ, किनभने बिकौटेहरूले मात्रै भोट दिने भए। अब त सबैले बुझिसक्नु भएको छ। अझ म त के भन्छु भने बालेनजी, हर्कजी, गोपीजी, रविजी, दुर्गाजी यस्ता पात्रहरू चाहिँ एकजुट हुनु पर्यो देशको लागि आउनु भएको छ भने।
अहिले आवश्यकता पनि त्यही ठानेका छन् नयाँ पुस्ताले।
अहिले हामीले आवश्यक, किनभने युवाले देश चलाउनु पर्यो, युवामय देश हुनु पर्यो। यी
मिल्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
चाह्यो भने नहुने के छ? यदि देश बनाउन उहाँहरू आउनु भएको छ भने देश लुट्न होइन। यदि तपाईँहरू देश बनाउन, म बारम्बार यही एन्सर गरिरहेको छु,
तर रवि लामिछाने त पुराना दलसँग मिलेर गृहमन्त्री खानका लागि जुन किसिमको सङ्घर्ष गर्नुभयो नि त उहाँले हिजो,
गृहमन्त्री एकदम नै तपाईँहरूले ये हो यस्तै यस्तै अफवाहले गर्दा नि रविमाथि नि दाग लाग्यो।
होइन, बालेन शाह, हर्क साम्पाङहरूको अपेक्षा त्यो थिएन क्या जुन रवि लामिछानेले गरे, अथवा रासोपाकै अन्य नेताहरूको पनि त्यो अपेक्षा थिएन, रासोपाका कार्यकर्ताहरूको पनि।
रवि लामिछाने गृहमन्त्री नभएको भए जब गृहमन्त्री भएर हाम्रो नेपालीको छोराछोरी भुटानी शरणार्थी भनेर बेच्नेलाई पक्रिन्छु भन्दा रातारात गएर सत्ता ढाले कि ढालेनन्? गृहमन्त्री भएपछि त सबै प्रमाणहरू एकजुट बनाएपछि पो टुडी खेलमा बसेर नाकको डाँडी भाँच्नुपर्छ भनेर जुन रवि लामिछानेले बोलेको थिए नि उसमा निर्वाचनको बेला, नाकको डाँडी भाँच्नलाई त प्रमाण चाहियो नि त, प्रमाण लिन भनेर गृह मन्त्रालय गएको तपाईँहरूले बुझ्नै भएको छैन भित्री कुरा।
अनि दिदी त्यो कुरा ठिक छ, हो ठिक छ, त्यो कुरा ठिक छ, तर रासोपाकै नेता कार्यकर्ताहरूले त्यो कमजोरी हामीले गऱ्यौँ भन्ने महसुस त गरेको हुनु पर्यो नि, किनकि तपाईँ पनि रासोपासँग प्रत्यक्ष नजोडिए पनि समर्थकका रूपमा, शुभेच्छुकका रूपमा, ठिक छ, शुभेच्छुकका रूपमा रहेको हुनाले जस्तो तपाईँहरूको एउटा रवि लामिछानेको बोली के थियो भने एउटै अभिव्यक्ति, हामी 84सम्म जनताकामा जान्छौँ, जनताको अपार माया बटुलेर 84 पछि मात्रै सरकारमा जान्छौँ जसरी उहाँले भन्नुभयो।
समर्थक म चाहिँ जो अन्यायमा परेको छु त्यो मान्छेको समर्थकमा हो। हजुर हजुर,
तर उहाँ चाहिँ बिचमा आफ्नो सहकारी ठगी प्रकरणको विषयलाई ढाकछोप गर्नका लागि चाहिँ सरकारमा गयो भन्ने किसिमको आरोप पनि छ।
एकदम गलत गलत अफवाह हो यो, एकदम यो भ्रामक समाचार सम्प्रेषण भएको र जनतालाई मूर्ख बनाउन खोजिएको एकदम गलत।
त्यहाँ चाहिँ उहाँ गृहमन्त्री किन प्रमाण जुटाउन जानुभएको? यी भ्रष्ट दलालहरूको प्रमाण जुटाएर यिनीहरूको नाको डाँडी 84मा भाँच्नुपर्छ भनेर उहाँले त्यो प्रमाण लिन जानुभयो। यहाँ अफवाह फैलाइदियो कि आफ्नो ऊहरू लुकाउन, खै त लुकाउनु भएको रहेछ त, प्रमाण त उहाँहरूकै सरकार छ, उहाँहरूले त खोजी पस्नु पर्थ्यो। यी प्रमाण यी प्रमाण भनेर संसद भवनमा हल्लाउने मान्छे अहिले त्यसमा मासु राखेर उहाँले कसको घरमा पठाइदिइसक्नु भयो। प्रमाण प्रमाण भनेर टेबल ठोक्ने मान्छेले भनेपछि प्रमाण रहेछ त, प्रमाण भए त अहिले जेलमा हुन्थ्यो नि। म त अझ सहकारी ठगेको रहेछ भने 10 वर्ष जेल हाल भन्छु, तर सहकारी पीडितको पैसा चाहिँ सुचारू रूपमा दिनु पर्यो।
जस्तो तपाईँले समाचारको विषयमा अहिले भ्रम फैलायो भन्नुभयो होइन, नेताहरूको त हामी सकिन्छौँ भन्ने डर छँदैछ, अनि मिडियाहरूलाई चाहिँ के भएको हो कि खासमा खेदेको खेदे लेखा लेखै छन्,
हजुर हजुर। मिडिया पनि अब नेताका झोले झाम्टेका मिडिया पनि छन् दुई चारजना
एकपछि अर्को गरी समाचार आएको आइ छ रवि लामिछानेको विषयमा।
आएको आइछ त। अब नेताको ज्यूज्यू हजुर भयो भने खुरु खुरु खस्ने भयो। सबभन्दा ठुलो त के रहेछ भने कान्छी नानी क्या पैसा मनी मनी भनेर मनी मनीले सबै बिगार्यो। यो बिक्ने काम नगरौँ।
भनेको नेपालका मिडियाहरू पैसामा बिक्छन्
मिडियाकर्मी भने चौथो अङ्ग हो, तपाईँहरू पैसामा बिक्ने होइन, तपाईँहरू पार्टीगत जाने होइन। आफ्नो जुन पार्टीको भयो त्यो पार्टीको मिडियाले त्यस्तो छापिदिन्छ, त्यो गलत हो। मिडियाकर्मी भने नि सत्य तथ्य कुरा सम्प्रेषण गर्ने हो, तपाईँहरूको काम त्यो हो, तपाईँहरू पार्टी विशेष जाने होइन मेरो सिद्धान्त अनुसार। तर यहाँ त दुई चारवटा मिडिया त पार्टीको झोला बोक्ने मिडियाहरू पनि छन्, त्यस्तैले भ्रामक समाचार लिएर आएर यी गरे। देख्नुभयो होला चेककै कुरा, कास्कीबाट चेक रवि लामिछानेले सिग्नेचर गरेको चेक भनेर लिस्ट आयो, तर आखिरमा त्यो भ्रामक रहेछ नि त। यस्ता मिडियाहरूले गर्दा बदनाम गरेका हो, यस्ता मिडियाहरूलाई बन्द गराउनुपर्छ। पार्टी विशेष जाने होइन मिडियाहरू भने, मिडियाले पनि सत्य तथ्य ल्याउनु पर्यो।
अब तपाईँले अहिले धेरै कुरा अहिलेसम्म कुरा गरिरहँदा चाहिँ कसैलाई दलाल भन्नुभयो, कसैलाई भ्रष्ट भन्नुभयो, के के भन्नुभयो होइन।
हजुर
तर अब यो पनि नभन्न पाइने भएको छ क्या, बोल्ने कुरा पनि लगभग सरकारले मुख नै थुन्ने गरिकन सामाजिक सञ्जाल विधेयक पेस गरेको छ कि ल्याउँदैछ।
हजुर। अनि नेताहरूले यो सिकाएको कसले त हामीलाई यो बोल्नलाई? हामी त यस्तो बोल्ने, हामी यति तुच्छ बोल्ने मान्छे पनि थिएनौँ नि, तर सिकाएको त बाउले जस्तो सिकायो नि छोरछोरीले त्यही सिक्छन्।
भनेको यसको शिकार चाहिँ सरकारका मान्छे आफै बन्छ।
हजुर नमस्कार आइसोस् र गइसोस् भन्न सिकायो भने हाम्रा छोराछोरीले त्यही बुझ्छन्। ए ले ले खुकुरी, ले ले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए भन्ने यी नेताहरूले सिकाएका हुन्। अनि हामीले यही सिकाए, अनि यिनीहरूलाई दलाल भ्रष्ट यिनीहरूलाई नभने के भन्ने त? सिकाउने यिनीहरूले राम्रो बोल्न सिकाए, हजुर आइसोस् भने हामी त्यही पनि भन्छौँ नि।
भनेको दिदी जस्तो सामाजिक सञ्जाल विधेयक जुन ल्याएको छ सरकारले, यसको शिकार यिनीहरू नै बन्नेवाला छन् होइन।
हजुर एकदम यिनीहरू नै बन्छन् र यिनीहरू नै सिद्धिने सिद्धिने। विनाशकाले विपरीत बुद्धि भन्ने एउटा छ नि, विनाश लाग्यो यिनीहरूलाई, अब विपरीत बुद्धि हुँदैछ, अब यिनीहरू सिद्धिने बाटो हो।
जुन सरकारले जुन सामाजिक सञ्जाल विधेयक ल्यायो त्यो त जस्तो एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरूले अहिले अनुसन्धान भइरहेको विषयमा रवि लामिछाने ठग भन्दै हिँडेका छन् कि प्रमुख नेताहरू नै।
हजुर हजुर हजुर
अब अपवाह फैलाउने कुरा जसरी सामाजिक सञ्जाल विधेयकमा अपवाह फैलाउनेलाई कारबाही गर्ने भनेर जुन किसिमको कानुन व्यवस्थाको गरेर सामाजिक सञ्जाल विधेयक ल्याइयो त्यो त त्यतातर्फ नै केन्द्रित हुने देखियो नि त।
सम्झ। अब आफूले खनेको खाल्डोमा आफै परिन्छ भन्ने कुरा उहाँहरूले बिर्सिनुभयो। त्यही भएर त भन्ने विनाशकाल विपरीत बुद्धि, जब मान्छेलाई विपत्ति विपत्ति आउनु खोज्छ नि अनि उल्टा पुल्टा उल्टा पुल्टा कुरा हुन्छ अरे के। यो विधेयक ल्याउनु एकदम राम्रो छ, तर यसमा चाहिँ कार्यान्वयन गर्ने तरिका चाहिँ जब फेक आइडी बनाएर गाली गर्ने, जब अर्काको चरित्र हत्या गर्ने, त्यस्तालाई बोल्नै नपाउने भए लोकतन्त्र गणतन्त्र भनेर हामीले रगत बगाएर किन लिएर आउनु पर्यो त? हामीलाई राणा शासनै ठिक थियो, हामीलाई राजा शासनै ठिक थियो त। हामी बोल्न पाइन्छ, हामी स्वतन्त्र रूपमा हिँड्न पाइन्छ भने हामी यति आन्दोलन गरेर गणतन्त्र लोकतन्त्रको लागि हामीले रगतको खोला बगायौँ, कतिलाई शहीद बनायौँ, हामी कति लाठी र मुग्री खायौँ। आज आएर बोल्नै प्रतिबन्ध लाउँछ भने उहाँहरू र अरूमा के फरक भयो त? त्यसैले गर्दा नि लोकतन्त्रको लागि आवाज उठाउने अनि फेरि लोकतन्त्रलाई नै दमन गर्नुभयो त
तर सरकारले पास गरिहाल्ने मनस्थितिमा सरकार देखिन्छ।
यो पास चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने आफूले खनेको खाल्डोमा आफै परिन्छ भने उहाँहरूले पनि अब चाहिँ बुझ्दै जानुहुन्छ होला।
अनि सरकार त आफ्नाहरूलाई त जोगाउन सक्छ नि, जसरी योभन्दा अगाडिका घटनाक्रम हेर्दा पनि उहाँहरूले त आफ्ना त ठुला ठुला भ्रष्टहरू एउटै प्रकरणमा मुछिएका रवि लामिछानेलाई चाहिँ जेल हाल्ने अथवा कारागार के अरे मुद्दा चलाउने, तर राजीव पहाडी, धनराज गुरुङहरूलाई सामान्य सोधपुछ मात्रै गर्ने, ऋषिकेश पोखरेलकी श्रीमतीहरूलाई, अब त्यो हेर्दा चाहिँ उहाँहरूलाई ल्याए पनि उहाँहरूको त सरकार छ।
सधैँ सरकार सधैँ मासु भात मात्रै खान पाइन्छ भन्ने छैन नि। त्यो सरकारले कहिलेकाहीँ चिउरा र तरकारी खानुपर्ने पनि स्थिति आउँछ। आफू सरकारमा नबसेपछि के गर्ने त नि? आफू सरकारमा नबसेपछि त एक एकको कठालो समातेर उहाँहरूलाई पनि त्यही लागु हुन्छ नि। जहिले जसरी अहिले रविलाई लागु भएको छ त्यही कुरा आफूमा पनि लागु हुन्छ। सरकार त ढल्ने भनेर हल्ला यत्र तत्र सर्वत्र भइसकेको छ भनेपछि त भोलि त्यो त आफ्नो
अनि सरकार ढल्ने कुराकै जोड्नु भयो प्रसङ्ग, मैले यो पछाडि त्यो नै जोड्दै थिएँ।
हजुर हजुर,
कतिको सम्भावना देख्नुहुन्छ?
यहाँ आफू आफूमा नै लडान त पर्न थालिसक्यो, देख्नु भइसक्यो होला, सामाजिक सञ्जालमा समाचारहरू आउन थालिसकेका छन्।
अनि अब तपाईँ ठ्याक्कै विश्लेषण पनि गर्नुहुन्छ होइन, सामाजिक अभियन्ता पनि हो, यो हुनसक्छ है भनेर विश्लेषण पनि गर्नुहुन्छ।
हजुर हजुर
सरकार नयाँ बन्यो भने, यो ओली सरकार ढल्यो भने के हुनसक्छ, को चाहिँ प्रधानमन्त्री बन्छ?
हजुर, प्रधानमन्त्री, मैले अघि नै भने रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर आउँछ, रवि लामिछानेलाई प्रधानमन्त्री दिएर रवि लामिछानेले देश चलाउँछ।
अब
मैले 81मा यही कुरा भन्दैछु नि।
यो कुरा कतिको सत्यता हुनसक्छ कि यो कुरामा?
नेपालमा नहुन सक्ने के छ?
अनि त्यस्तो त राजनीतिक घटनाक्रमहरू भइरहेको छन् नेपालमा, राति एउटा प्रधानमन्त्री बिहानसम्म अर्को भएको छन्, तर रवि लामिछाने भन्दा चाहिँ अलि नपत्याउलान् कि मान्छेले अहिलेको अवस्थामा।
नपत्याउने, हेर्नुहोस्, नपत्याउने खोलाले बगाउँछ। रवि लामिछाने गृहमन्त्री हुन्थे भन्ने थिए र 2 वर्षमा आएको पार्टी गृहमन्त्रीबाट आयो, तर यहाँ 35 वर्ष राजनीति गर्ने हाम्रा महामहिम काङ्ग्रेसका नेता गगनजी त्यही गृहमन्त्री नपाएर अहिले कति भमन्डिनु भएको छ, उहाँलाई कुनै उसको छैन। त्यसैले गर्दा नि नपत्याउने खोलाले बगाउँछ। देख्नुभयो होला अस्ति असार भदौमा कत्रो तहस नहस बनाए, त्यो हामीले एक्सपेक्ट गरेका थियौँ त, त्यो खोला नालाले त्यसरी गर्छ भन्ने थियो त। त्यसैले गर्दा नि जे पनि हुनसक्छ। अझ मैले त के डर छ भने हामी सुतिराखेको बेला अर्को देशको नागरिक हुन्छौँ कि भन्ने डर छ। त्यसैले यो बाट चाहिँ हामी जोगिनुपर्छ है। त्यसैले युवा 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 भन्दैछु मैले।
दिदी, अब अन्तमा यो अहिले 2-3 दिन यता निकै चर्को बहसको विषय बनिरहेको छ र वर्तमान बहालवाला गृहमन्त्री रमेश लेखकको विषय, जुन उहाँले अन्तर्जातीय विवाह गरेकै कारण एउटा प्रेम जोडीमाथि गरेको अत्याचारको विषय जसरी सार्वजनिक भइरहेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ कि
एकदम नै गलत हो। जात भने दुई जात हो, एउटा लोग्ने मान्छे, एउटा आइमाई मान्छे।
जुन कुरा नेपालको संविधान
यो कुरा हामीले सबैले बुझ्नुपर्छ। उहाँहरू ठुल्ठुलो भाषण गर्नुहुन्छ, आफ्नो नेताको आफ्नो कार्यकर्ताको मान्छेले दलित बिहे गरेको भरमा लगेर अर्काको जिन्दगीमा त्यो पनि बालिक भएर माया प्रेम बसेर उहाँहरूले बिहे गरेको अन्तर्जातीय उसले भनेर नस्वीकारेर यसरी लिएर आएर भेदभाव गरिन्छ भने सरकारको हामी निन्दा गर्छौँ र गरेको छ। तर गृहमन्त्रीजीले मैले भनेको छैन र मैले गराएको होइन भनेर भन्नुभएको छ, यसको लागि स्पष्टीकरण उहाँले दिनुपर्छ।
होइन, उहाँले त्यो के अरे मैले गरिनँ भनेर विज्ञप्ति निकाल्दैमा होइन, संसदमा बोल्दैमा मात्रै पुग्छ त यस्तो अपराधको विषयमा?
एकदम त्यो त एकदम नै पाइँदैन, किनभने उहाँबाट निर्देशन भएर आएको भन्ने कुरा छरपष्ट भइसकेको छ। उहाँले माफी माग्नुपर्छ र यो कुरालाई उहाँहरूको त माया प्रेम हो नि, सानो बच्चा दुध खाने बच्चालाई लगेर बिहा गरेको होइन, उहाँहरू त बालिक भएको मान्छे।
विवाह दर्ता समेत भइसकेको छ।
त्यसैले गर्दा यो कुराको लागि चाहिँ रमेश लेखकज्यूले चाहिँ यसको लागि चाहिँ दिनुपर्छ, स्पष्टीकरण दिनुपर्छ।
होइन, दलित अधिकार कर्मीहरूले त सडक आन्दोलन गरिरहेछन्, राजीनामा बर्खास्तकै माग गरिरहेछन्।
उहाँ मैले पनि सामाजिक सञ्जालदेखि एकजना अध्यक्ष हुनुहुँदो रहेछ दलित समूहको, हामी दलितै नबनाउँ, दुई जात बनाउँ, दलित तँ सानो तँ ठुलो, जसलाई काटे पनि रगत आउँछ, रगत रातो सबैको छ, त्यसैले दुई जात हो, एउटा महिला एउटा पुरुष। हामीले यसरी लिनु परेन। जब हाम्रा ठुला भनाउँदा टाउकेहरूले नै जाति विभेद गर्छन् भने अनि हामी सानो मान्छेले गर्यो भनेर हुन्छ? सिकाउने कसले? मैले अघि नै भने गार्जेनले जे सिकायो बच्चाहरूले त्यही सिक्छन्। त्यसैले सबभन्दा पहिला सप्रिनु पर्छ उहाँहरूले।
दिदी, तपाईँको रमेश लेखकले अहिले उहाँलाई कारबाही हुनुपर्छ, पदबाटै बर्खास्त गर्नुपर्छ होइन, राजीनामा दिनुपर्छ, पहिलो कुरा त नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्ने जसरी विषय उठिरहेको छ र सरकारलाई बर्खास्त गर भनेर पनि दबाब दलीय अभियन्ताहरूले दिइरहेको अवस्था छ।
हजुर हजुर हजुर,
तपाईँ के भन्नुहुन्छ यो विषयमा? क्या
उहाँले यति बोलेकै आधारमा यति सजिलै राजीनामा दिनु होला र मैले चाहिँ त्यो सोचेको छैन। दबाब दिन सकिन्छ, तर उहाँले राजीनामा दिनु होला भन्ने चाहिँ मैले चाहिँ सोचेको छैन।
नेपालमा लोकतन्त्र छ, संविधान पनि छ, कानुन पनि छ, बनाउनेहरू पनि तिनीहरू नै हुन्, अझ मिच्नेहरू पनि तिनीहरू नै छन्। सामान्य एउटा संवैधानिक अधिकार जसले पनि अन्याय भयो भन्दै मुद्दा दर्ता गर्न पाउने, उजुरी दिन पाउने संवैधानिक अधिकार छ।
छ।
तर सिङ्गो दलित समुदायको माथिको उत्पीडनको विषयलाई लिएर नेपाल सरकारका गृहमन्त्रीले नै गरेको जातीय विभेदको जाहेरी लिएर गएको खगेन्द्र सुनारको टोलीलाई जिल्ला प्रहरी परिसर काठमाडौँले फर्काइदियो क्या। हेर्नु त, कानुनी राज्य छैन अब यो देशमा, हराएको हो।
अब उहाँहरू एकदम आफ्नो हातमा डाडु पन्यु भएपछि नि यहाँ डर भयो, भोलि हामीले मुद्दा दर्ता गऱ्यौँ भने हाम्रो जागिर खोसिन्छ। त्यसैले गर्दा त कानुन बलियो बनाउनु पर्यो। ठुलो र सानो भन्ने होइन, कानुन भने बरोबर, सबैलाई बरोबर हुनु पर्यो। कानुन नै संशोधन गर्नु पर्यो। जो पदमा छ त्यसलाई कानुन लाग्दैन। जब हामी जस्तो निमुखा, हामी जस्तो निम्न वर्गका मान्छेलाई मात्रै कानुन बनाएको हो र त्यसैले गर्दा यो कानुन नै संशोधन गर्नु, त्यसैले त भन्दैछु नि युवा चाहियो क्या। युवा भयो भने यस्ता कुराहरूको लागि सम्बोधन गर्छन् र उनीहरूले यसलाई कार्यान्वयन गर्छन् भन्ने चाहिँ विश्वास लिएको छु मैले।
जस्तो अन्तमा एउटा मात्रै कुरा, यो गर्न ठिक हुन्छ कि हुँदैन?
हजुर
जस्तो मान्छेले अब अनुहार नै देखाएर सबै कुरा गरेको छ, यो मिडियामा केही समय अगाडिको अहिले पनि चलिरहेको विषय क्या अमला काण्ड भन्ने एउटा, जहाँ त्यो सामान्य संवेदनशीलताको पनि ख्याल गरिएको छैन, गोपनीयताको कुरा छ होइन।
हजुर
त्यो सानो नाबालक बच्चा, जुन भर्खरको बच्चालाई पनि मिडियामा देखाएर जसरी उसको चरित्र हत्या हुने काम जसरी भएको छ, गलत गर्ने उसको आमा बुबा जोसुकै होस् छँदैछन्, तर त्यो बिचरा निर्दोष बालकको के गल्ती थियो?
हजुर हत्या हजुर।
तपाईँले के देख्नु भएको छ यो घटनाक्रममा?
मैले त बारम्बार बारम्बार यसको लागि आवाज उठाइरहेको छु। किनभनेदेखि एउटा लेडिज मान्छेको हामी 10 लाखको काण्ड भनेर भन्यौँ, गौशाला 26को दर्जा दियौँ, तर लेडिजको मुख कहिले पनि देखाएनौँ। यस्ता कुरामा लेडिजको मुख देखाउनु भने उनी त 21 वर्षकी छिन्, उनी त 84 वर्षको बुढा भए, आज हो कि भोलि हो, उनीको त पिण्ड खाने बेला भयो।
हो नि,
तर त्यो बहिनीले त धेरै बाँच्नु छ। त्योभन्दा पनि संसारै नदेखेको त्यो बच्चो भर्खर जन्मेकोले उसलाई केही थाहा छैन, ऊ इनोसेन्ट बच्चालाई लिएर आएर ठ्याक्कै मुख मिल्छ बाजेसँग भनेर त्यस्ता त्यस्ता अफवाह फैलाइदिएर आफ्नो लाइक र भ्युजको लागि क्यामेरा तेर्स्याउन जाने यो साथीहरूलाई पनि खबरदारी चाहिँ गर्नुपर्छ। यस्ता व्यक्तिलाई पनि कारबाही चाहिँ ल्याउनुपर्छ है, किनभने चरित्र हत्या फोटो देखाएर गर्न पाइँदैन।
होइन ती वृद्ध मान्छेको पनि अहिले नै प्रमाणित त भइसकेका थिएन नि त होइन, जसरी मिडियाले देखाए यिनै हुन् भनेर जसरी मिडियाले देखायो नि, तर उहाँ चाहिँ प्रमाणित नभइकन त देखाउने कुरा पनि त्यो सही विषय होइन
हजुर हजुर, एकदम नै गलत हो। मैले त अझ उहाँ त बुढा मान्छे हुनुभयो भन्नु न, बाँच्नु कति धेर बाँच्नु त कसले के थाहा छैन, तर पनि त्यसरी अर्काको जिन्दगीमाथि खेल्न पाएन।
हो नि।
एउटा अमला काण्ड भनेर एउटा काण्ड मचाइदिएर आफ्नो लाइक र भ्युजमा त्यतिसम्म गिर्न चाहिँ कसैले पनि पाइँदैन। यो गैर कानुनी हो। मैले त अस्तिदेखि यो कुरामा आवाज उठाएँ। सुत्केरीको लालन पालन छैन, आफ्नो लाइक र भ्युजको लागि कतिचोटि सुत्नुभयो अमला दिएर नै हो र यस्ता यस्ता कुरा सोध्ने हो एउटा सामाजिक सञ्जाल, यस्तो एकदम नै गलत हो यो कुरा हो।
जुन कुरा सोध्न मिल्दैन होइन, सोध्न
त्यसैले गर्दा यसको लागि चाहिँ कानुनले चाहिँ एक्सन लिनुपर्छ। मैले त यो कुरा अहिले मात्र होइन, जहिलेदेखि अमला काण्ड चल्यो नि, अमला काण्डबाट हाम्रो झापा अमला दिएर छोरा जन्माउँछौँ भनेर फुर्ती पनि गर्नुभयो, यो गलत हो। आफ्नो झापाको बदनाम भएको उहाँहरूले थाहा नै छैन, आफूले नुहाएर आफै नाङ्गिनु भयो उहाँहरू। मलाई चाहिँ यो चाहिँ गलत लाग्यो। आफ्नो खुट्टामा उहाँले बञ्चरो आफ्नो हान्नु भयो, बेजत झापाको भयो एकदम।
जिल्लाको नै बेइज्जत गराउने कुरा भयो होइन।
हेर्नु त हामी कति पावरफुल, दुईवटा अमला दियो भने छोरा जन्मिन्छ भनेर उहाँहरूले घमण्ड गर्नु त्यो गलत हो।
भनेको यी किसिमका जस्तो अफवाह फैलाउने केही मिडियाकर्मीहरू, केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, त्यसका लागि चाहिँ यो सामाजिक सञ्जाल विधेयक चाहिँ ठिक छ होइन, केही हदसम्म
उहाँहरूमाथि कारबाही चाहिँ हुनुपर्छ एकदम एकदम। त्यस्तो कुराको लागि चाहिँ ठिक छ, किनभने अर्काको चरित्र हत्या गर्न पाइँदैन। चाहे जेसुकै होस्, निम्नवर्गीय गर्न नसक्ने त्यस्ता कमजोर मान्छेको फाइदा कसैले पनि नउठाउनुहोस् र तपाईँहरूलाई पनि म सजग गराउँछु, यस्ता कार्यहरू चाहिँ बन्द गराइदिनुहोस्।
हुन्छ। अन्तमा के भन्न चाहनुहुन्छ दिदी अहिले दर्शकहरूले हेरेर?
कसैको पनि चरित्र हत्या नगरौँ। र रविलाई जसले सपोर्ट गर्नुभएको छ, सपोर्ट त गरिहाल्नु भएको छ, तर मासुमा भातमा बिकेर झोले झाम्टेहरू तपाईँहरू नि यस्ता कार्यहरू गरेर रविको निलम्बन पद आउँदैन, यस्तो यो जेल जान्छ, जेल कसले कसलाई हाल्छ त्यो त हेर्न बाँकी नै छ नि, समय आउँदैछ। अब एउटा जिल्ला बाँकी छ, एउटा जिल्लाको त हेरौँ न, त्यसपछि थाहा भइहाल्छ।
हुन्छ, समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको अपेक्षा पनि छिट्टै पुरा होस्। रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ भन्ने चाहना तपाईँको मात्रै नभई अन्य धेरै शुभचिन्तकहरूको, रासोपा समर्थकहरूको अथवा परिवर्तनका पक्षधरहरूको पनि छ, रासोपा शुभचिन्तक मात्रै नभई।
हजुर,
हामीलाई समय र संवाद दिनुभयो, संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।